Okay, welcome back to the channel. आजको यस एनालाइसिस सेगमेन्टमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको एनालाइसिस सेगमेन्टमा हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। सुरुमा हामी नेप्से ट्रेडिङको ड्यासबोर्डदेखि हेर्छौँ। बिना फोन नम्बर यो लगइन नहुन सक्छ है, सिस्टम चाहिँ खतरा ब्लगहरू रहेछ है त। अनि चार्ट चाहिँ हेर्न नमिल्दो रहेछ, ल केही छैन। ल आजको एनालाइसिस सेगमेन्टमा हामी यो बिसिएल आएको रहेछ, एनएचडिएल, पिपिसी अनि पिएमएचपिएल अनि युएनएचपिएल। ल आज युएनएचपिएलको एनालाइसिस गरौँ। युएनएचपिएल अब नेपालको अब अलि लो क्यापमै छ होला, त्यति धेरै सेयर किता छैन है। 45 लाख सेयर किता छ, जम्मा 3 मेगावाट लागत छ। अनलक डेट 2022मा छ, लिस्टेड डेट 2019मा छ। अनि सेयर रजिस्टरमा लक्ष्मी क्यापिटल मार्केट छ। पेड अप क्यापिटल 75 करोडको छ। मार्केट क्याप 2.62 अर्ब छ। फ्लोट क्याप पनि 2.62 अर्ब छ। फ्लोट टाइप लो क्यापमा छ। टुडेज एमाउन्ट 9.24 करोडको आएको छ। 52 विक हाई 361.9 अनि लो 215, 120 डे एभरेज 321, 180 310 रहेको छ। अल टाइम हाई भोल्युम 4.29 लाख आएको छ। 52 week high volume 4.29 lakh आजको हो कि आजको होइन रहेछ है। अनि 5.12 5002को लागेको छ। एभरेजमा 74,000। इपिएस 5को छ। नेटवर्थ 100को छ। पी 62को छ। पिबी 3को छ। ग्रोथ रेट -108को छ। ग्राउन्ड नम्बर 112, एडजस्टेड ग्राउन्ड नम्बर -409 रहेको छ। अब यो कम्पनीको हामी एनालाइसिस गर्दै गर्दा यहाँनिर यसको सपोर्ट हुन्छ। सपोर्ट भनेको जुन ठाउँदेखि यो स्टक चाहिँ माथि उठ्न सुरु गर्यो त्यो जोनलाई हामी सपोर्ट भन्छौँ भने रेसिस्टेन्स भनेको जुन ठाउँदेखि यो स्टक झर्न सुरु गर्यो त्यो जोनलाई हामी रेसिस्टेन्स भन्ने गर्छौँ। सपोर्ट र रेसिस्टेन्सको मुख्य काम नै यही हो। सपोर्ट र रेसिस्टेन्सले गर्ने भनेको यही नै हो। अनि अब यस्तो सिनारीहरूमा सपोर्ट र रेसिस्टेन्स अब यसको प्याटर्न कस्तो हुन्छ, ल जहाँदेखि स्टक अब आरएसआई हेर्छौँ, आरएसआईको भ्यालिडेसन कहाँसम्म छ अनि आरएसआई 65 छ, लगभग लगभग 70 75 अझ 10 माथि जाला है। 10 भनेको यो आरएसआईको जोनभन्दा यतिसम्म 75 76 77 78 79 80सम्म यो जाला। त्यस पछाडिको यो जाने सम्भावना अलिक कमै रहन्छ है। अनि त्यस पछाडि आरएसआई यति रहेको छ। अब आरएसआई यति रहँदै गर्दा एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा स्टक पुरै डिस्ट्रिब्युसन छ, त्यति साह्रो गुड एमाउन्टमा एकुमुलेसन छैन है। गुड एमाउन्टमा एकुमुलेसन नभएको कारणले गर्दा यसमा अब पछिसम्म पनि त्यो सम्भावना चाहिँ कम हुन्छ बढ्ने है। सकभर जुन स्टकहरू गुड क्वान्टिटीमा एकुमुलेटेड छ त्यो चाहिँ त्यो एकदमै सजिलो हुन्छ है पछि बढ्न सक्ने। स्टक पनि बढेको अनि एकुमुलेटेड क्वान्टिटी पनि बढेको त्यस्तो स्टकहरू चाहिँ एकदमै सजिलो हुन्छ। तर यसमा त्यस्तो सिनारीहरू आएको छैन है। त्यही भएर यसमा अब आरएसआईले भ्यालिडेसन देला, आरएसआईले भ्यालिडेसन भइदिए पनि त्यस्तो हुँदैन। नेप्सेको सबै कम्पनीहरू त्यस्तो छ। अब हामी यता हेर्छौँ तल, यो हामी पनि हेरिसक्यौँ। अनि यसलाई कम्पनीको यस्तो यो बाइङ जोन र सेलिङ जोन टेक्निकल्ली भनेको त्यो तलको बाइङ जोन हुन्छ, माथिको हुँदैन, यहाँको हुन्छ यो बाइङ जोन। यो 306निर प्रत्येक कम्पनी आरएसआई यतिसम्म आएको छ भने त्यस्तोलाई बाइङ जोन हुन्छ, नत्र बाइङ जोन हुँदैन है। त्यो चाहिँ कन्सिडर गर्नुपर्छ। अनि अर्को भनेको हाम्रो अब ट्रेन्ड लाइन खिच्ने तरिकाहरू हुन्छ। ट्रेन्ड लाइनको पनि यही भयो। अनि इलिट वेब यो 4-5वटा वेब, त्यो वेबले पनि त्यति सही तरिकाले भ्यालिडेसन नदेला है।
अनि अर्को सिनारियोमा हामीले यो भोल्युमलाई अलि हेर्नुपर्छ। जस्तै भोल्युम घटेको छ कि बढेको छ, जस्तो कमन साइकोलोजिकल प्याटर्न, मान्छेको साइकोलोजी अध्ययन गर्ने। जस्तै यहाँदेखि लगातार भोल्युम यतिकिन सबैमा भोल्युम बढेको छ, यहाँ बढेको छ, यहाँ पनि बढेको छ, यहाँ बढ्ने सम्भावना यस्तो पनि बढी हुन्छ। तर पुरै लगातार घटिरहेको भोल्युममा त्यस्तो काम हुँदैन है। त्यो आफूले पनि विचार गर्नुपर्छ, आफूले पनि मनन गर्यो भने सजिलो हुन्छ। ल, UP UPCL CHUKUL छुकुल रहेको छ। अनि फन्डामेन्टल ट्रेन्डमा हाम्रो फन्डामेन्टल ट्रेन्ड रह्यो ROE, paid up capital, ROA, net distributable profit, distributable profit, PE, अनि reserve and surplus, loan and long term liabilities, property plant equipment, work in progress, investment, deposit, अनि total current asset, total current liabilities, अनि नेट करेन्ट एसेट, अनि अदर एसेट, अपरेटिङ इन्कम, अनि income from sales of electricity, income from other source हेरौँ, अनि अपरेटिङ एक्सपेन्सेस, अनि रोयल्टी, अनि प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस हेरौँ, अनि administrative expenses, other operating expenses, अनि डिप्रिसिएसन, अनि फाइनेन्सियल एक्सपेन्सेस, अनि provision for employee bonus, provision for tax, अनि त्यसै गरी बोनस रहेको छ। अनि त्यस पछाडि क्यास रहेको छ। अनि बुक क्लोज डेट।
अनि राइट सेयर हेरौँ। अनि इपिएस एनुअलाइज हेरौँ। अनि क्यास पनि हेरौँ। अनि डिस्ट्रिब्युटेबल इपिएस। ओके ल, इपिएसको ग्रोथ 13 पिकमा रहेको रहेछ, अहिले 9 छ, त्यति धेरै घटेको छैन, राम्रै छ है। नेट प्रफिट पनि 111 छ, सरी नेटवर्थ 111 छ, एकदमै राम्रो छ, त्यति धेरै डाउन देख्न सक्दैन। अनि नेट प्रफिट आफ्नो पिकमा रहेको छ, नेट प्रफिट सबैभन्दा पिकमा छ। अनि रिटर्न अन इक्विटी 11को छ, ठिकै हो। पेड अफ क्यापिटल स्थिर नै छ। अनि त्यसरी आरओए 7.5को छ। अनि रिजर्भ एन्ड सरप्लस कम्पनीको रिजर्भको ग्रोथ पनि राम्रो छ, रिजर्भ उसले सही ट्रेन्डमै छोपिरहेको छ, रिजर्भको ट्रेन्ड एकदम राम्रो छ। Loan and long term liabilities down trend छ। लोन र लङ टर्म लाइबिलिटिज घट्नु भनेको कम्पनीको लागि निकै नै राम्रो पक्ष हो। अनि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि घटिरहेको छ, त्यो पनि राम्रो हो। अनि वर्क इन प्रोग्रेस यो पनि पुरै डाउन ट्रेन्ड छ। इन्भेस्टमेन्ट अब कम्पनीले अरू कुराहरूमा कतिको इन्भेस्टमेन्ट बढाइरहेको छ भन्ने कुरा त्यो पनि अप ट्रेन्ड छ, राम्रो छ। अनि टोटल करेन्ट एसेट अब त्यो अहिलेको चालु सम्पत्ति कम्पनीको कति छ भन्ने कुरा त्योमा चाहिँ त्यति छैन। करेन्ट लाइबिलिटिज बढिरहेको रहेछ। अनि नेट करेन्ट एसेट पनि अप ट्रेन्डमै छ, त्यति नराम्रो छैन है। समग्रमा अपरेटिङ इन्कम भनेको कम्पनीले सञ्चालन केही कुराहरू सञ्चालन गरे बापतको भित्री आम्दानी भनेको आम्दानी अब यहाँ पुरै आएको छैन, तैपनि थोरै डाउन ट्रेन्ड रहेको रहेछ। अनि income from sales of electricity भनेको कम्पनीको लगभग 3 मेगावाटको विद्युत रहेछ, त्यो 3 मेगावाटबाट आम्दानी गर्ने पैसा यो यति रहेको छ। अनि त्यसै गरी इन्कम फ्रम अदर सोर्स पनि यतिकिन बढिरहेको, अदर सोर्स भनेको अरूदेखि सोर्स जस्तो रेन्ट भयो, कम्पनीको ब्याजहरू भयो, त्यो कुराहरू भयो। अनि operating expenses down trend छ, रोयालिटी घटिरहेको, रोयालिटी यतिकिन बढिरहेको रहेछ है। अनि त्यस पछाडि प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस प्रोजेक्टदेखि त्यो चलाउने खर्चहरू चाहिँ डाउन ट्रेन्डमै छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस तल छ। अनि अदर अपरेटिङ एक्सपेन्सेस पनि तल नै छ। अनि डिप्रिसिएसन डाउन ट्रेन्ड नै छ। फाइनेन्सियल एक्सपेन्सेस पुरै डाउनमै छ है। अनि प्रोभिजन फर ट्याक्स त्यति साह्रो देखाइरहेको छैन। अनि इपिएस एनुअलाइज इपिएस 9को छ, अनि पनि हामीले हेरेको थियौँ, त्यति धेरै कम्पनीको अवस्था छैन यो कुराले हेर्दै गर्दा है। अब कम्पनीले आगामी दिनमा कस्तो पर्फर्मेन्स गर्छ त्यो हेर्न बाँकी छ। अनि डिभिडेन्ड हेर्छौँ, डिभिडेन्ड दिएको रहेन रहेछ। फन्डामेन्टल ट्रेन्ड हामीले हेरिसक्यौँ, क्वार्टर रिपोर्ट यो भइसक्यो। अनि एनाउन्समेन्टमा third quarter report for UPCL listing of 8.55 price adjustment यो भयो। क्वार्टर रिपोर्ट आएको छ यहाँ। पेड अफ क्यापिटलको ग्रोथ 8%को छ, नेट प्रफिट 38%को, इपिएस 27को छ, नेटवर्थ माइनसमा छ, रिजर्भ पनि माइनस 23मै रहेछ, लोन पनि माइनस 3, प्रोपर्टी प्लान्ट -0 रहेको छ। टोटल करेन्ट एसेट्स 88 छ। करेन्ट लाइबिलिटी चाहिँ 2000 गुणा बढेको छ। इन्कम फ्रम सेल्स अफिलेको 3%ले, प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस 16%ले, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 18%ले बढिरहेको रहेछ। ल, आजको अब यसलाई फन्डामेन्टल्ली साउन्ड नै छ, तर इन्भेस्टमेन्टको लागि योभन्दा राम्रा कम्पनीहरू, अरू अरू कम्पनीहरू उत्तम रहन्छन्। यो कम्पनीमा इन्भेस्ट गर्नु र ट्रेड गर्नुको लागि अब आरएसआई त्यति धेरै माथि पुगिसकेको छ, अब ट्रेड गर्ने जोनमा पनि छैन है। ल, आजको लागि स्टक एनालाइसिस यति नै। हस्त, धन्यवाद।